विनोद विश्वकर्माले बोसो घटाउँदै हुनुहुन्छ है।
Hello everyone, welcome back to my channel, another video. It's me Binod. Good morning सबैजनालाई, मुखसुख केही पनि नदेखिन शुभ बिहान है त। अनि अहिले चाहिँ बिहानको लगभग 7:30 यस्तो यस्तै भएको। अनि बिहानै सुजन उहाँको फोन आयो कि भन्छ कहाँ हो भन्नुभयो, सुतिरहेमा भनेको। म क्रसर जान लाग्यो, मुखै नदिए आऊ, म यसो के अरे गाडी घुमाउँछु, समोसा किन्न लास्ट गर्छु, अनि त्यसपछि तिमी तुफान केही नगरी आऊ, दौडेर आऊ भन्नुभएको थियो। अनि म उठ्ने बित्तिकै स्कुटर यताउति गरेर त्यसपछि कुल स्टार्ट गरिरहेको छु कि। अनि गाडी बत्ती लाग्यो कि केही गरेको छैन, यो कटु खस्छ लगाएँ, चप्पल खस्छ घुसेर, ज्याकेट खस्छ लगाएँ, अनि जान लाग्यो कि मुखसुख केही धोएको छैन, ब्रस स्रस केही गरेको छैन। अहिले गएर मामालाई भेटेर त्यसपछि अनि फेरि बाटैमै मुखसुख धोइन्छ कि अब के गरिन्छ। सो let's चाहिँ हेर्दै गर्नु होला। पहिला चाहिँ म निस्किन्छु है त है। दौडेर कुदेर बताएर आएको भन्न मिल्दैन, बिस्तारै नै आएको। अनि मामाले त कुर्नुहुन्छ नि त, मलाई जति टाइम लागे पनि कुर्नुहुन्छ मलाई थाहा। सो आइसकेँ म हाम्रो राइडर सुजनकोमा।
ल अनि
राइडर सुजन अनि हाम्रो ब्रेकफास्ट यता छ, टक्क लाएर ब्रेकफास्ट
ब्रेकफास्ट ल्याएको होइन, मैले यस्तो गरिसकेको थिएँ कि यता हेर है, यस्तो गरिसकेको थिएँ कि मैले ट्याक्क तिम्रो याद आयो कि यस्तो गरेर यस्तो यस्तो गरिसकेँ ठ्याक्क मेरो भान्जा के गरेर होला ल भान्जालाई फेरि यस्तरी के ठ्याक्क रिटर्नै आयो कि त्यहाँ।
आफै आफै आयो त्यो हातले, हातै
आफै हातै के मैले यसरी समातिरहेको छु, यस्तो यस्तो गरेर ट्याक्क त्यहाँ राखेर अनि फोनमा गयो कि हात।
हात सिधै त्यस्तो सर्लक्कै है।
याद आइहाल्छ के सर्लक्कै भन्ने याद आइहाल्छ। अब के भन्ने म अब चाहिँ ल नि त चेस गरेर मा भन्छ अब
यस्तो यस्तो समस्याहरूको कुरामा चाहिँ आउँछ। मासु सासु पाक्यो भने चाहिँ आफै आगैहाल्छ बरु।
मासु सासु पाक्यो भने होइन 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 त्यस्तो छैन, मासु सासु पाक्यो भने त झन् भान्जालाई म प्लेनै पठाइदिन्छु नि एउटा
ल मैले चाहिँ मुखसुख केही पनि धोएको छैन, अनि यो चाहिँ खानुपर्ने हुन्छ नि त। अनि मुखसुख धोएर चाहिँ टक्क हानौँ भन्ने कुरो हो।
हाल्नुपर्छ।
टक्क बिस्तारै गाडी स्लो स्लो गर्दै है, सेफ ड्राइभ गर्दै, अनि एउटा हातले मोबाइल समाउँदै त्यसरी अनि यस्तो गर्दै यस्तो गर्दै स्लो गर्ने गाडी फेरि एकछिनमै डुम्रै पुग्छ, अनि बजार बजार मुख धुँदै हिँड्ने।
सेफ ड्राइभ गर्दै हजुर। अब यस्तो यस्तो छ अवस्था हेर्नुहोस् त। त्यो पनि हो सही हो।
गाह्रो पर्न सक्छ नि त छोरी।
मेरो छोरी बिजी छिन्, छोरी भ्याइ नभ्याइ छिन्, मुखसुख धुन पनि भ्याउँदिनन् राम्ररी है। के टुथपेस्ट नि किनिदिउँ एउटा मामाले त फेरि यस्तो मुख धुलाई चाहिँ कसैको पनि हुन्न होला हो होइन?
अनि एकछिन रोकेर उ गरे नि हुन्थ्यो, तर
तर मामाले कस्तो हेर हावा सरर खुवाउँदै मेरो भान्जालाई अलिकति फ्रेस फ्रेस महसुस हुन्छ भनेर।
खुवाउँदै आमा पुरै रुझिहाल्यो। अब नुहा जस्तै छ नि यो त होइन। अनि ल अब ब्रेकफास्ट अनि अब टक्क लाएर। सो म तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जसमा चाहिँ तपाईँहरू घरमै बसी बसी मजाले टक्क लाएर पैसा कमाउन सक्नुहुनेछ। IPL 2025 सुरु हुँदैछ र यो आइपिएलमा चाहिँ तपाईँहरूले मजाले पैसा कमाउन सक्नुहुन्छ। मेरो प्रोमो कोड यो हो, अनि मैले कमेन्टमा लिङ्क पिन गरिदिएको छु, गएर रजिस्टर गरेर मजाले खेल्न सक्नुहुन्छ है त।
है
यहाँमा कता काट्यो भातै रहेछ।
मा भान्जाको ब्रेकफास्ट
चेस ब्रेकफास्ट है,
यहाँको समस्या चाहिँ दामी लाग्छ कि है, दामी हुन्छ कि
त्यो हरियो धनियाँ हालेर यस्तो टाइम बन्छ हौ।
दामी बनाउनु यस्तो गरेको डुम्रेको हेर न,
डुम्रे डुम्रे बजार यस्तो भयो।
पहिला कस्ती थिएँ अहिले कस्ती भएन है।
कहिले कस्तो थिएन, अहिले यस्तो भइन, रङ लगाएर कस्तो हुन्छ नि।
पुराको दामी हुन्छ होला है भान्जे, त्यो सेतो पहेँलो लागेको कि।
डमलीमा पनि ठुलो है यसमा त आमा।
दमौलीको त झन् अझ त्यो भोलिटर जाने बाटो नि के एक लाइन छुट्टै गरे नि त, दिनभर फराकिलो देखिन्छ कि।
ल हामी जान लागेको चाहिँ अहिले क्रसर हो। क्रसरमा चाहिँ त्यहाँबाट सट्ट उक्लेपछि अब त्यही हो, तपाईँहरूलाई देखिनु नै हुनुहुन्छ भ्लग इन्टेन्सन भनेको के हो कस्तो हो भनेर तपाईँहरूले बुझिसक्नुभयो।
मेरो इन्टेन्सन भनेको त्यही हो।
त्यही भएर मुखै नधोइ आउने मान्छे त होइन म।
स्टेरिङमै बस्न पाइन्छ भनेर चाहिँ दौडिने नै आयो।
ए भनेपछि मामाको माया चाहिँ होइन।
माया त किन लाग्ने हेर भने कि एक दिन के अरे वर्षमा एक दिन भेटमा आएको अचम्मै माया लाग्छ। डेली त 24 घन्टामा त 18 घन्टै मामासँग हुन्छ त।
ल ल
अनि
हो के गरियो नि छोरीले?
छोरी के अरे हौ आइहाउ छोरी ल्याउ फेरि सर्लाक्कै नआमा गरी हो क्या।
कहाँबाट आयो हुन् छोरी त?
सेफ राइड गर्नुपर्छ है सबजनाले।
रमाइलो।
बस एउटा के भन्छ अरे फन मात्र गरेको। ल अब हामी बिस्तारै जान्छौँ है त। मेरो इन्टेन्सन भनेको चाहिँ यही थियो नि त, टक्क यहाँ बसेर होइन, अनि मामालाई चाहिँ त्यहाँ राखेर म चाहिँ यहाँ बस्ने थियो नि त, त्यही भएर चाहिँ म आएको थिएँ। सो अहिले म यहीँ छु जहाँ हुन पर्ने ठाउँमा होइन म। ल अहिले चाहिँ म गाडी चलाउँदैछु टक्क लगाएर।
गियर चेन्ज गर्नुपर्ने, गियर मागे जस्तो लाग्यो।
हो कति कतिमा तिनमा होइन?
अहिले 3मा छ अनि 3
म त तिनमा 5मा हिँडेर यहाँ
बल्ल 4 गयो। अलिक गियर हान्न चाहिँ अलिकति बिस्तारै है, अलि रेस टक्क रेस त्यही अनुसारको पुऱ्याउने अनि सर्ट
तिनमा रहेछ।
अलिक गियर चाहिँ हुन त बिस्तारै अब सिक्छौ, अलि अलि विचार पुऱ्याएर हान्नु पऱ्यो है गियर चाहिँ। अरू सब ठिक छ, गियर चेन्ज गर्ने बेलामा चाहिँ अलिकति विचार, धेरै रेस भयो, रेस धेरै भयो, हल्का हल्का रेस धेरै भयो कि बरु गियर मागे गियर थप्ने हो, धेरै रेस लिनुहुन्न कि ग्या गरेर हिँड्ने।
ए यस्तो हो, तेल सकाइदिउँ भनेर
तेल सकाइदिने, हाम्रो कम्पनीलाई घाटा लगाइहाल्छ नि यार।
त्यही नै हो है, गाह्रो पर्छ म बुझ्छु, तर कम्पनीलाई माया गर्ने तपाईँहरूले आउने बाटो हो नि त यो त, यो भनेको
कम्पनीलाई अनि रोजीरोटी नै यही हो त नि। माया गर्नु आफ्नो कमाइ खाने भाँडो
कुनै यत्रो नेपालमा आएर यत्रो रोजगार देखा है दिनुभएको उहाँहरूले, अनि उहाँहरूलाई उहाँहरूकै कामलाई अलिकति उ गर्नु पऱ्यो नि त,
अनि रेस्पेक्ट, कामलाई रेस्पेक्ट चाहिँ हुनुपर्छ, प्रायोरिटी कामलाई प्रायोरिटी चाहिँ हुनुपर्छ क्या।
रेस्पेक्ट गर्नु पऱ्यो नि त।
ल अब यहाँबाट टक्क तल, अब यो चाहिँ बेलबासै होला है, यहाँबाट तल लगाएपछि त होइन बेलबास, बेलबास आइयो है त।
बेलबास बेलबासबाट पक्रिन आश लाग्यो एउटा
बेलबासबाट
मेरो हाम्रो दाइ हाम्रो गाउँतिर नि बेलबास जानु भएको छ।
ल ल ल, हामी चाहिँ बेलबासतिर डेली नै आएको छौँ, तर तपाईँहरूले चाहिँ उ गर्नु पऱ्यो हामीलाई। हामी डेली नै अहिले त बेलबासै बेलबास बेलबासै बेलबास, हाम्रो सेकेन्ड घरै बेलबास होला जस्तो छ हौ होइन, डेली बेलबास डेली बेलबास।
यसो रातो टिप्परहरू आयो भने अनि आएर सोद्धा हुन्छ, 17 नम्बर कुन हो भनेर सोध्नु,
सोध्नुहोस् होइन, 17 नम्बर कुन हो टक्क लाएर हजुरहरूले चाहिँ माया गर्नुपर्छ है।
ठ्याक्कै भन्नु,
यहाँबाट हाम्रो बेलबासको माया चाहिँ आएन है, बेलबासको अलि माया पाउनु पर्यो हामीले है, बेलबासबाट चाहिँ अलि माया पाउनु पर्यो टक्क लाएर।
ठ्याक्कै भन्नु।
यसरी लिँदै धेरै हिँड्दै हिँड्नुहुन्छ सब। अहिले चाहिँ पानी परेर जे होस् आज चाहिँ त्यस्तो छैन भनौँ न, पब्लिकहरूबाट रियाक्सन के पब्लिक रियाक्सन चाहिँ राम्रै छ आज, किनकि पानी परेछ अलिकति चिसो चिसो छ नि त, अनि त्यही भएर बाटो चाहिँ यस्तो छ।
बाटो सुकिलो 10 नम्बरसम्म हुन्छ कि है, रिभर शुद्ध 12 रहेछ।
अनि रिभर्स त रिभर्सको पनि लो आए, तिमीले पिचमा तिमीले सिधा बाटोमा हाईमा गर्ने, अनि टक्क लाएर त्यस्तै बाटोमा खान्जाङ खुन्जुङ साँगुरो छ भने लोमा टक्क लो हाल्ने, आरामले बिस्तारै गर्ने है, आत्तिने होइन, जे कुरामा नि टक्क लाएर सोचेर आरामले होइन, आरामले टक्क गर्ने है।
कन्फिडेन्सको साथ है।
यस्तो छ हाम्रो अन ड्युटी। यो चाहिँ हाम्रो उताबाट ट्र्याक्टर आइरहेको छ, यतै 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 साइड दियो, यतै दियो, अलि यता, अलि अझै यता आउनु, ल ल ल, यत्तिकै हिँड, अलि अगाडि सायद दिन्छ नि छोरीले।
अघि नै आउँदै
लाइट बाल्न पनि सिक्दै हो क्या, के अरे फक्स लाइट। अब लाइट साइट पनि सिकाउँदैछु, मेन भने पहिला अब यो कुराहरू सिकाउनु पऱ्यो नि त, अब लाइटको बारेमा सिस्टमहरू बिस्तारै पहिला यही कुराहरूबाट चाहिँ अलिकति एक्सपिरियन्स बढ्दो रहेछ चाहिँ बिस्तारै सिकाउँछु।
यहीँ यसलाई बाटो
त्यसले दिन्छ, त्यसले दिन्छ, त्यसले दिन्छ। होइन राजा हो कि राजा आउँदैछ, त्यसले अनि बाटो छोड्न परेन। तर त्यस्तो फेरि पेल्न हेप्न लागेन है। जस अब यहाँ चाहिँ कसरी छिराउँछु हेर्छु नि म, कतिको त्यो गर्दो रहेछ हेर्छु नि, हेर्छु नि म, हेर्छु नि। ल ल ल मामा गाडी गन्द्राङ गुन्द्रुङ हाल्देऊ न, बरु ठुल्ठुलो खाल्टो हेरेर हाल न, ठुल्ठुलो। मामा गाडी माया नगर्ने यार, मेरो रोजीरोटी म ठुल्ठुलो खाल्टोमा हालिदेऊ मामालाई।
हेर्दै सिक्यो पऱ्यो नि त, त्यहाँ खोलामा ठिक्क हुन्छ कि।
खोलामा हालिदिने, ए ठाउँ हेर्दै हो।
त्यही भएर के यता त्यो त बचाउनु पऱ्यो नि त, राम्रो छ अब राम्रो जानु पऱ्यो नि त।
ए मामाको गरी खाने भाँडा यसरी गाडी। ओहो तार रहेछ, अलिकति यता चेप है बिस्तारै। अब चेप चेप चेप, उता उता चेप चेप न चेप, अझै चेप अझै चेप। हो यत्तिकै सिधा गरेर हिँड, सिधा गरेर ल बस यत्तिकै भयो सिधा। अनि मैले यत्तिकै यत्तिकै इसारा दिए पुग्छ कि। हुन त ऊ आफैले पनि सक्छ, तर मैले जस साइडबाट भनिदिँदा उसलाई अलिकति हौसला बढ्छ नि त होइन कि कसो हो?
हर्न हाने पछाडि बोलेरो र नाके टिप्पर साइड छोडिदिने हो कि
को टिप्पर हिँड हिँड, ठाउँै छैन, हिँड हिँड।
कहाँ साइड छोड्छ भने कि कहाँ साइड
उता आउँदै रहेछ कि, साइड पुग्ने ठाउँ अलिकति छैन नि त, अनि त्यही भएर हो। अब हामी जान्छौँ ल है त। अब क्रसर पनि आइपुग्नु लाग्यो।
परियो फेलामा है, राम्रोसँग पार्यो,
ल ल ल ड्राइभर के अरे, ड्राइभर हुन सजिलो हो, ओटसोट हाल्ने, टक्क लाएर मामालाई सहयोग गर्ने,
नकराउ धेरै, त्यसै लम्ब टायर पड्काइदियो।
टक्क हुन्छ।
हुन त ए ध्वस्तै भएको थियो टायर नि, पड्काइदियो होइन पड्क्यो भनौँ न, ध्वस्तै भएको थियो टायर नि हुन नि।
पड्काइदियो रे, पड्क्यो।
अनि टायर त खाना खाएर आउनु भयो होला है दाइ, टायर खानासाना खाएर आउनु भएछ।
अब यसले यस्तो गर्ने हो।
ऊ अब गममा खायो अनि पेट डुम्म निकाल्यो, बाटा मान्छेलाई चाहिँ कुराइदियो, हामीलाई चाहिँ भोकै लाग्दैन, हाम्रो त पेटै होइन।
अब गएर खाने, अब गएर खाने।
खाने खाने खाने। ल अब यो चाहिँ अब जक्सक उठाएर खोलेर आमा कस्तो, ल हेरौँ त, ल हेरौँ ल सुसुमा।
ल ल आऊ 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 ल, तिमीले हो फर्स्ट हाल्ने, तिमीले हो। यता आऊ, यता आऊ त, ल ल ल, अलि माथि गर्नुपर्छ। ए जाँदो रहेछ त्यहाँ। हजुर ए अब के गर्नु त यार, पुरा हो भिडियो बनाउँदा दाइहरू चाहिँ उता गर्ने होइन, यस्तो गाह्रो छ यार।
गाह्रो त भइहाल्छ नि काम गरेपछि होइन, फसायो तिमीले फसायो।
गाह्रो भइहाल्छ भनेर उतारी चाहिँ नसमाते यता आऊ बल्ल।
दाइरोमा एसीमा अरू बस्नु पर्ला हाइलक्सतिर पस्नु अब एकछिन फेरि यसो भिडियोमा त दुःख गरेर जस्तो गरिदिनु पऱ्यो नि एकछिन
त्यो एउटा अर्कोमा हाल्नु त ल।
होइन, बङ बङ खने जस्तो गरिदिनु पऱ्यो नि भिडियोमा त। अहिले एकछिन पछि गर्नु पर्ला। 9 ठ्याक्कै 10 बजे पञ्चर भएको थियो, ठ्याक्कै 1 घन्टापछि आउनुभयो।
ठ्याक्कै खाना खाने बेला पऱ्यो नि त, अनि खाना
अँ त्यही भएर हो कि सुसन मामा त भोक नि लागेन, उहाँले त खाजा खाएर आएर आफू त मुखै नदिए अनि
त नि अन्डा र समोसा चाहिँ कसले खाएको खै, मेरै मुखमा पऱ्यो होला।
10:30 बज्यो।
अँ
हामी त खाना खाएर आएको,
हो, मैले पनि सोचिरहेको थिएँ दाइहरू पुग्यो नि।
नत्र अघि नै आउँथ्यो हामी।
त्यही भने। ल अब यो टायर सायर खोलौँ, अब के गर्ने, काम त गर्नै पर्यो।
अब चाहिँ के समय लाइफ ठिक छ दाइ।
ए नयाँ रहेछ टायर त यार,
त्यो टायर चाहिँ मामाको लागि, मामा त नयाँ चप्पल, नयाँ चप्पल।
चप्पल आयो। कति दिन टिक्ने हो नि,
यो त अब त महिनै ठिक छ नि भनेर नयाँ हो नि यार, ब्रान्डेड।
हेटौँडा जान्छ होला टायर अब
खै पुग्छ कि हेटौँडासम्म?
पुग्छ।
पालो आउँदैन हो।
अझ सबै राम्रो है टायर।
अब त ठिक छ, निस्केको चाहिँ छैन क्या हो।
ल अब यसो हात साथ लगाइदिउँ के अरे।
हो कि होइन दाइ भन्नु त?
हो हो हो।
हो कि होइन? ठोक्नु परेन। यस्तो छ,
सुजन भाइ तडा नि काम गर्न, झ्याप जुप झ्याप जुप जे कुरा
यस्तो छ अवस्था यहाँ हेर्नुहोस्।
घुमेको र होइन, घुमेको खाएको
जे कुरामा
नखाना न के, बाटोमा यसरी यस्तो घाममा यस्तो गर्नु परेको छ। अब ऊ अर्को पनि आउँछ। ओ सही गर राम्रो हो, यता यता कहाँ गाडीमा गएर हुन्छ। अब सबै नट खोलेपछि आउने होला कि त, सब नट खोलेपछि होइन,
भान्जा त
सब नट खोलेपछि यस्तो दुःख पाइयो। अहिले आउन, अहिले आऊ, सबै नट खोलेपछि आऊ के, सबै नट खोलेपछि आऊ। मामालाई हेल्प गरौँ भन्ने त छैन है, मनमा धारणा छैन। नट खोल्न पनि सिक्न परेन भने ड्राइभर बन्छु भनेर मात्रै।
सिग्नल ए पहिला गरेर हिँड्यो क्या, तपाईँ चाहिँ सानै हुनुहुन्थ्यो।
म सानै थिएँ,
फसाए आज बिहानै मुखै नदेखिनु बोलाइदियो, मुख धोइन यार भएर।
फसाएर। हेर यहाँ कस्तो, ल ल ल हेरौँ त काम गरेको। अब सरको काम यहाँ हेरौँ। खोइ बल कहाँ गयो बल? हाम्रो विनोद विश्वकर्मा यता, विनोद विश्वकर्माले बोसो घटाउँदै हुनुहुन्छ है।
ल दाइले चाहिँ आमा पसिना छुट्याएर यसरी यो काम गर्ने ल हेर्नु, त्यसै हात लाउँदैमा थत दुःख के हो ल हेर्नु, दाइको पसिना हेर्नु कस्तो आहा तुरुरु चुइए।
त नि हात लाउँदैन, यो हातले हात लाएरै आयो यो।
आमा ठेट हेर्नु त ल।
ल
ल अब यसले चाहिँ गम गम बढी होला। ल अब पाला आयो तपाईँको। दाइले चाहिँ भाइलाई गर्मी भयो होला भनेर अब एसी लाएर मलाई भित्र राखिदिनु भएको थियो। फेरि सबैजना घाममा बसेर देखेर मलाई पनि कति अप्ठ्यारो लाग्यो कि। पछि सुजन मामाले कुरा काट्ने बाटो हुन्छ नि त फेरि, अनि सबैको अगाडि
ए अघि त गाडीमा के भने गर्मी भएको थियो, कसै कसैले एसी लगाइदिने हुन्थ्यो अरे गाडीमा गर्मी भएको थियो तिम्रो गर्मी हेर। मामाले यत्रो गरेर है, अह मन मान्दैन है, मान्छ है यसरी बस्न कि क्यामेरा समातेर बस्न है।
कस्तो तपाईँको लागि हो नि त।
ल
ओहो अब मेरो भ्लगबाट कोही एउटा राम्री केटीले हेरिहाल्यो भने सुजन त साह्रै दुःख गर्ने रहेछ, उसलाई साथको जरुरत छ भन्ने हुन्छ। तपाईँलाई साथको जरुरत छ कि छैन?
साथको जरुरत छ नि त।
तर अहिले होइन क्या।
अब अहिले
ल पसिना चाहिँ बवाले आएको छ। यसो मैले नै हात पातला हो, तर क्यामेरा चाहिँ अफ क्यामेरा, मैले जे कुरा पनि अफ क्यामेरा गर्छु कि, त्यही भएर त्यो चाहिँ मलाई आफूले आफूलाई एकदमै खुसी ठान्छु कि, जे कुरा नि अरूलाई देखाउनु मन लाग्दैन कि, तपाईँहरूलाई देखाएन।
गरे पो देखाइन्छ तपाईँले, गरे पो देखाइन्छ तपाईँले,
ए ल यो कसकस गरेर चाहिँ अब सरर र घरतिर भात पनि खाएन, मुखै नदेखेको आएको, मुख त बाटोमा धोइहालेँ अनि खाजा खाइयो नि त। अब चाहिँ भातको लागि चाहिँ तुफान जानुपर्छ।
घरै पुग्नु पर्ने अनि
सब भातकै लागि भइरहेको यो होइन।
ए
त्यही खानाकै लागि त यार।
जे गर्छ भातले गर्छ, काम गरेकै खानालाई हो क्या, त्यही भएर मिठो मिठो खानु भन्छ नि, जति गरे नि।
हुन्छ खाएर अब टक्क खै दाइले के खायो?
हजुर
हामीले मासु भात खायो,
के तरकारी खानु तपाईँले?
सुँगुरको मासु।
सुँगुरको? आमा तपाईँले के खानुभयो दाइ?
त्यही हो, मासु भातै हो।
मासु भात हो? दाइले पनि मासु भात खानुभयो दाइ?
मासु भातै हो यार आज त।
मासु हामी आज यार करेलामा पर्छ जस्तो लाग्यो।
करेला होइन, गुन्द्रुक पनि हुन सक्छ त्यहाँ।
गुन्द्रुक त मेरो त वान एन्ड ओन्ली फेभरेट तरकारी हो नि भनेको, गुन्द्रुक र आलु भर्ता त त्यो दियो भने त म त 24 घन्टासम्म मासु खाइदिन्न, 24 घन्टासम्म मासु खाइदिन्न म।
मासु पनि चाहिँदैन, मासु त कहाँ छोड्छ कहाँ
मासु त अब कति खाइन्छ थाहा छैन हामीलाई।
त्यो देख्यो है रियाक्सन हेर्नु न साइड साइडमा,
कस्तो साइड साइडमा यो त
साइड साइडमा छ रियाक्सन।
प्रकृतिले दिएको चिज हो नि यिनीहरू त होइन, यसो अलि
प्रकृति को प्रकृति भनेको को हो फेरि अर्को? ए
प्रकृतिकै यो सुन्दरताले दिएको चिज हो कि, ल गरिखान त भनेर कि अलिकति हालिदिएको भनौँ न।
ए।
ल पसिनाले वाइल नै बनाइसक्यो। अब यो कसकस बनाएर भ्याइन्छ, त्यसपछि दाईहरू चाहिँ हाइलक्समा जानुहुन्छ, हामी चाहिँ टिप्परमै सररै घरतर्फ। आमालाई आसपाल छोडेर म चाहिँ अहिले घर आइसकेँ। अनि घर आएर खानासाना खाएँ, टक्क बसिरहेको। अनि फेरि अनिलले एकछिन मलाई पनि जानु मन लाग्यो यार मामासँग जाऊँ न त एकछिन भनेर भन्यो। अनि त्यही भएर गइदिउँ न त भनेर चाहिँ फेरि अब खानासाना खाएर चाहिँ अब एकछिनमा निस्किन्छौँ होला। सो त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अब ड्राइभर भएपछि त यतिको त सहनै पऱ्यो नि त। ए के अरे त्यो नट सर्ट भनेको त त्यो टायर सायर अझ यो के अरे प्राइभेट, यो त कम्पनीको गाडी भएर चाहिँ दाईहरू गएर आफै खोल्नु भयो नि त। अनि प्राइभेट गाडी भयो भने चाहिँ आफै दल्लिने हो, ए धुलो मुनि छिरेर जग उठाएर के अरे नट लाएर रडमाथि यसरी बसेर त्यो नट खोल्न मैले पुरै देखिरहेको छु कि सबैको। सो त्यस्तोसम्म गाह्रो हुन्छ। सो सुजन मामा चाहिँ अलिक सजिलो नै भएको छ किनभने कम्पनीको हो नि त, त्यही भएर। अनि फेरि ल आजको लागि चाहिँ त्यही नै, अब भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अनि अझै इन्ट्रेस्टिङ भ्लगहरू ल्याउने कोसिस गर्दैछु, सो साथ सपोर्ट गर्नु होला। Thank you so much for watching this video. So bye bye guys, see you. Instagram follow गर्नु होला। Love you.